आज हामी त्यस्तो व्यक्तिको चर्चा गर्न जाँदैछौँ जुन व्यक्तिको जीवन अँध्यारोबाट उज्यालोतिर परिणत, जुन व्यक्तिको जीवन दुःखबाट सुखमा परिणत भएको छ, जुन व्यक्तिको जीवनबाट फुटबल मात्र नै, जुन व्यक्तिको जीवनबाट हामीले जीवन जिउने आधार सिक्न सक्छौँ, जुन व्यक्तिको जीवन असफलबाट सफलमा परिणत भएको छ, जुन व्यक्तिको जीवन एउटा गरिब परिवारबाट लग्जरियस लाइफ जिरहेका छन्, ती हुन् लियोनल आन्द्रेज मेसी। जुन व्यक्ति आजभन्दा ठिक 38 वर्ष पहिला यानि कि जुन 24 1987 अर्जेन्टिनाको रोजारियो भन्ने सानो सहरमा जन्मेका थिए, जुन सहरमा जन्मेर चाहिँ अहिले फुटबल इतिहासमा भुल्न नसक्ने नाम र फुटबल इतिहासको अरबौं वर्षसम्म पनि जीवित रहने नामको रूपमा लियोनल मेस्सीलाई लिन सकिन्छ। लियोनल मेस्सीलाई एउटा कम्प्लिट प्लेयर, सक्सेसफुल प्लेयर र गडको रूपमा चिनिन्छ, यानि कि GOAT, God means greatest of all time. जुन प्लेयरले आफ्नो करियरमा 46वटा इन्डिभिजुअल अवार्ड जितेर छुट्टै रेकर्ड कायम गरेका छन्, त्यसमा पनि 8वटा ब्यालोन्डोर, 4वटा UCL world cup, 2वटा कोपा अमेरिका र त्यसपछि ओलम्पिक जस्ता थुप्रै इन्डिभिजुअल र टिम वाइज अवार्ड जितेर आफ्नो फुटबल करियरलाई चाहिँ कम्प्लिट भने गरेका छन्। र अहिले उनको लाइफ एकदमै लग्जरियस छ, एकदमै सुख छ, एकदमै सफल फुटबलरको रूपमा चिनिन्छ। तर यो सफलको कहानी सुन्नुभन्दा पहिला, जुन योभन्दा पहिला 37 वर्षको उनको सुख दुःखको कहानी भने हामी यो भिडियोमा सुनाउनेछौँ। नमस्कार साथी, म तपाईँकै साथी निराजन साई र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला। र हामी कुनै पनि सफल व्यक्तिलाई एउटा सफल स्थितिमा मात्र देख्छौँ, तर त्यो सफलभन्दा पछाडि उनले आफ्नो जीवनमा गरेका विभिन्न किसिमका चुनौतीसँग पार गर्दा उनले गरेका स्ट्रगल र विभिन्न किसिमका रोग शोक भोग र सबै कुरासँग लडेर चाहिँ फाइट गरेर अगाडि बढेको कुरा कहिले पनि बुझ्न चाहँदैन। यदि हामीले त्यो कुरालाई चाहिँ बुझ्ने हो, जुन सफलभन्दा पछाडिका जुन स्ट्रगल, जुन चुनौतीहरूलाई चाहिँ पार गरेका कुराहरूलाई चाहिँ बुझ्ने हो भने हामीलाई पनि पक्कै पनि एउटा मेहनत गर्नतिर प्रेरित भने पक्कै पनि गर्नेछ। अझ लियोनल आन्द्रेज मेसी जो चाहिँ एउटा मध्यम वर्गीय परिवारबाट जन्मेर जुन एउटा लग्जरियस लाइफ जिरहेका छन् र उनको जीवनमा रोग शोक भोग र यी सम्पूर्ण कुराहरूले उनलाई थिचलेको छ र तीबाट पार गर्दै लियोनल मेस्सी भएका छन्। त्यो कारणले गर्दा लियोनल मेस्सीको जीवनबाट फुटबल मात्र नभएर हामीले जीवन जिउने आधार सिक्न सक्छौँ। त्यो कारणले गर्दा पनि यो भिडियो बनाइएको हो। लियोनल आन्द्रेज मेस्सी एउटा मध्यमवर्गीय परिवारबाट जन्मेका हुन् र उनका बाउ कल कारखानामा काम गर्थे आफ्नो आर्थिक अवस्था, आफ्नो घर चलाउनको लागि, र त्यहीँ उनकी आमा घर चलाउने र अरूको घरमा काम गर्ने गर्थे एउटा आफ्नो घर चलाउनको लागि। र जुन बाउ र आमाको स्थितिबाट नै बुझ्न सकिन्छ कि लियोनल मेस्सी कति अभावमा चाहिँ जन्मेका थिए भनेर। तर उनी अभावमा जन्मेर पनि उनको जुन लगाव थियो निकै नै फुटबलप्रतिको अद्भुत थियो। जुन लगावलाई बुझेर, जुन रुचिलाई बुझेर उनका बाउले 5 वर्षको उमेरमा नै उनको आफ्नो सहरमा भएको एकाडेमीमा चाहिँ जोइन गराइदिन्छ र उनले जोइन मात्र गराउँदैन, एउटा असल बुवामा हुनुपर्ने भूमिका पनि निर्वाह गर्छन्। उनले आफै पनि लियोनल मेस्सीलाई ट्रेनिङ गराउँछन्, जुन ट्रेनिङ गराएर उनको जुन क्षमता एकदमै अभिवृद्धि हुन्छ र उनको रुचिसँगै उनले जे जे कुरा चाहन्थे त्यो कुराहरू चाहिँ दिनानुदिन बढ्दै जान्छ। र त्यही बढ्ने क्रममा 8 वर्षको उमेरमा चाहिँ उनी चाहिँ न्यू वेल्स ओल्ड बोइज नामक फुटबल क्लबमा सामेल भएका थिए, जहाँ उनको स्किल ड्रिबलिङले गर्दा ठुला ठुला क्लबको आँखा पर्न थालेको थियो लियोनल आन्द्रेज मेस्सीमा। र त्यो आँखा पर्ने उनको सबै कुराहरू निकै राम्रोसँग चल्दै थियो। तब उनीमा त्यही समयमा एउटा ठुलो वज्रपात पर्यो, जहाँ उनीमा एउटा ठुलो समस्या आइलाग्यो, जुन समस्याले गर्दा उनलाई दिनानुदिन मेन्टल्ली रूपमा निकै नै कमजोर बनाउँदै थियो। जुन लियोनल मेस्सी 11 वर्षको उमेरमा हुँदाखेरि उनका साथी अथवा उनका आफूभन्दा जुनियर जसलाई हेर्दा उनलाई फिल हुन्थ्यो कि आफूभन्दा ठुलो भएका छन् र आफू झनै पनि सानो सानो हुँदो गइरहेको उनलाई फिल हुन्छ र उनी आफै पनि केही न केही समस्यासँग जुझ्दैछु भन्ने उनलाई आभास हुन्छ। र त्यसपछि उनका परिवारहरूले चाहिँ डाक्टरकोमा लिएर उनलाई चेकअप गराइन्छ र त्यसपछि उनीमा देखिन्छ समस्या।
GHD यानि कि ग्रोथ हर्मोन डेफिसियन्सी भन्ने रोग पुष्टि हुन्छ, जुन रोगले गर्दा शारीरिक वृद्धि नभएको भन्ने कुरा पुष्टि हुन्छ, जस कुराले गर्दा लियोनल मेस्सीका धेरै कुराहरू आँखा अगाडि नै विलन हुन्छ। अझ त्योभन्दा ठुलो कुरा भनेको लियोनल मेस्सीको जुन घरको अवस्था र लियोनल मेस्सीको जुन आर्थिक अवस्थाले गर्दा उनलाई जुन त्यो रोगबाट लड्नको लागि र त्यो रोगबाट बाहिरिनको लागि इन्जेक्सन लगाउनु पर्थ्यो र जुन इन्जेक्सन किन्ने धरी उनीसँग पैसा थिएन, निकै नै महँगो थियो र उनको जुन फ्यामिलीको आर्थिक अवस्थाभन्दा आउट अफ the कन्टेक्समा थियो र त्यो कारणले गर्दा उनी आफ्नो सपना आफ्नो आँखा अगाडि नै विलिन भएको देख्दै थिए र सुरुवात हुनुभन्दा पहिला नै फुलस्टप लागेको देखिन्थे। र त्यसपछि उनका बाउको त लियोनल मेस्सीभन्दा ठुलो सपना थियो आफ्नो छोरालाई ठुलो फुटबलर भएको हेर्ने, ती सबै कुरामा चाहिँ फुल स्टप लागेको थियो। र ठुला ठुला क्लबहरूको आँखा लागे पनि जब लियोनल मेस्सीको रोग थाहा पाउँथे, जुन लियोनल मेस्सीमा लाग्ने खर्चको बारेमा थाहा पाउँथे, त्यसपछि चाहिँ रिजेक्ट गर्थे। अर्जेन्टिनाकै क्लब र अहिलेमा पनि हालमा पनि छ जुन चाहिँ रिभर प्लेट, जुन लियोनल मेस्सीलाई आबद्ध गर्न चाहन्थ्यो र सिनियर टिममा हाल्न चाहन्थ्यो र राम्रोसँग खेलाउन चाहन्थ्यो, तर पनि उनको जुन रोग र जुन खर्च लाग्ने कुरालाई देखेर रिभर प्लेट पनि ब्याक हुन्छ र त्यसपछि लियोनल मेस्सी र लियोनल मेस्सीको बाउसँग कुनै पनि अप्सन रहँदैन। तर पनि लियोनल मेस्सी आफ्नो फुटबलप्रतिको माया र मेहनत भने कहिले पनि छोड्दैन र कन्टिन्यू गर्दै जान्छ र कन्टिन्यू गर्दै जाने क्रममा उनी 13 वर्षको उमेर यानि कि 2000 मा चाहिँ एउटा ठुलो भगवान रूपी बन्छ, जुन बार्सिलोनाका प्रेसिडेन्ट कार्ल रेक्सेस, जसले लियोनल मेस्सीको लगाव, मेहनत, जुन उनको ट्यालेन्टलाई पहिचान गर्दै उनले चाहिँ लियोनल मेस्सीलाई चाहिँ बार्सिलोनामा जोइन गराउने सोच्छन् र सोच्ने मात्र होइन, उनी आफै नै अर्जेन्टिनामा गएर लियोनल मेस्सीसँग शर्त गरेर र उनको उपचार खर्चसहित बेहोर्दिने र उनलाई चाहिँ अर्जेन्टिनामा मात्र नभएर उनलाई चाहिँ स्पेनमै लगेर बार्सिलोनामा नै राख्ने भन्ने एउटा शर्त राख्छन्। र लियोनल मेस्सीका बाउ जुन छोराको उपचार र छोराको जुन रुचि, जुन छोराको सपनालाई पुरा गर्नको लागि अर्जेन्टिना छोडेर लियोनल मेस्सी र लियोनल मेस्सीका बाउ चाहिँ स्पेनमा आउँछन् र स्पेनमा आइसकेपछि one of the best academy लामासियामा आबद्ध हुन्छ। जुन लामासियाको हिस्टोरी त तपाईँलाई नै थाहा छ होला, सायद मलाई जहाँसम्म लाग्छ फुटबल इतिहासमा लामासियाको नाम निकै प्रसिद्ध छ र लामासियाको प्रोडक्टले फुटबल इतिहासमा निकै नै रेकर्ड कायम गरेको छ र त्यो एकाडेमीबाट लियोनल मेस्सीले चाहिँ एकदमै राम्रो क्वालिटीवाला ट्रेनिङ लिन पाउँछन्। र जब उनी आफैमा पनि पोख्त थिए र उनी बच्चादेखि नै उनको रुचि जुन एउटा ट्यालेन्टेड थिए, त्यसमा पनि जुन लामासियाको एउटा क्वालिटीवाला स्किल चाहिँ थपिन्छ, क्वालिटीवाला एउटा प्रोडक्टै थपिन्छ र त्यसपछि लियोनल मेस्सी सुनमा सुगन्ध हुन्छ। र जुन चाहिँ बार्सिलोनाको प्रेसिडेन्ट कार्ल रेक्सेसले देखेको सपनालाई, जुन उनीप्रति गरेको विश्वासलाई भने उनले तोड्दैन र उनले जब जब चान्स पाउँछन् तब तब फाँड्दै जान्छन्, जब जब चान्स पाउँछन् विश्वास जित्दै जान्छन् र त्यसपछि गएर 16 वर्षको उमेरमा यानि कि 2005 मा बार्सिलोनाको सिनियर टिममा आबद्ध हुन्छ र सिनियर टिममा आबद्ध भइसकेपछि लियोनल मेस्सीले 16 वर्षको उमेरमा यानि कि सबैभन्दा सानो उमेरमा लालिगा यानि कि उनको डोमेस्टिक लिगमा पहिलो गोल गर्ने व्यक्ति बनेका थिए र 2005 सालमा नै बार्सिलोनाले लालिगा जितेको थियो। त्यसपछि उनको क्लब करियरको कुरा गर्ने हो भने एकदमै पिक पोइन्टको कुरा गर्ने हो भने 2009 मा जब उनी पेप गार्डियोलाको अन्डरमा फल्स नाइन भन्ने एउटा शब्दको प्रयोग गरेर उनलाई खेलाइएको थियो, त्यस समयमा उनले इन्डिभिजुअल्ली 49 गोल गरेका थिए। 49 गोल मात्र नभएर उनले चाहिँ ट्रेबल पनि कम्प्लिट गरेका थिए एकदमै सानो उमेरमा र ट्रेबल कम्प्लिट गरिसकेपछि उनको विश्वमा चर्चा हुन थाल्यो र लियोनल मेस्सीको यो जुन जादुमय खेलको लागि निकै नै चर्चा हुन थाल्यो र लियोनल मेस्सीका प्रशिक्षक पेप गार्डियोलाले पनि उनको प्रशंसा गर्न थाले र मैले लियोनल मेस्सी जस्तो प्लेयर अहिलेसम्म पनि देखेको थिएन र लियोनल मेस्सी एउटा त्यस्तो प्लेयर हो जुन मैले मेरो प्लेयरको करियरमा र मेरो म्यानेजिङ करियरमा पहिलोचोटि यस्तो प्लेयर देख्दैछु भनेर। र उनकै कन्ट्रीका एउटा लिगेसी बोकेका म्याराडोनाले पनि भन्छन्, म आफूलाई लियोनल मेस्सीमा देख्छु भनेर चाहिँ लियोनल मेस्सीको तारिफ गर्न थाल्छन् र त्यसपछि लियोनल मेस्सीलाई कहिले पनि क्लब करियरमा भने पछाडि फर्केर हेर्नु परेन। त्यसपछि 2012 र 13 को सिजनमा गएर लियोनल मेस्सीले जुन एउटा रेकर्ड कायम गरे, जुन न आउने पिँढीले पार गर्ला भन्ने जस्तो लाग्छ, न त योभन्दा पहिला कसैले गरेको थियो। एकै सिजनमा 91 गोल गरिदिन्छन् र त्यस समयमा लियोनल मेस्सीले एउटा लालिगा जित्छन्, तर गोलमा भने निकै नै फड्को भने मारेका हुन्छन्। र त्यसपछि उनको एउटा करियरको एउटा मेमोरेबल र भुल्नै नसकिने फुटबल करियरमा MSN यानि कि मेस्सी, लुइस सुआरेज र नेमार भन्ने एउटा ट्रायोको चाहिँ प्रतिपादन हुन्छ र जुन ट्रायो सायदै फ्रेन्डसिप अहिलेसम्म पनि हामी जीवितै देख्छौँ। अझ लुइस सुआरेज र लियोनल मेस्सी त अहिले पनि इन्टर मियामीमा खेल्दैछन् र नेमार पनि निकै राम्रो सम्बन्ध रहेको भन्ने बताउँछन्। र यी तिनवटा प्लेयरले निकै नै आगो बालेका थिए र विश्वमा अहिलेसम्म पनि यो ट्रायोको चर्चा हुन्छ र यो ट्रायोमा पनि लियोनल मेस्सीको पनि एउटा राम्रो सक्सेस र राम्रो एउटा फुटबल करियर जिउन पाएका छन्, जुन 2014 र 15 को जुन लुइस एनरिकेको अन्डरमा ट्रेबल जित्न सफल भएका थिए लियोनल मेस्सी र त्यस समयमा पनि उनको इन्डिभिजुअल ब्रिलियन्स भने निकै नै राम्रो थियो। र त्यसपछि गएर 2021मा गएर PSG join हुन्छन् र त्यसपछि अहिले हाल उनी क्लब करियरमा चाहिँ इन्टर मियामीमा चाहिँ रहेका छन् र इन्टर मियामीलाई चाहिँ लिड गरिरहेका छन् र क्लब वर्ल्ड कपमा राम्रो प्रतिद्वन्द्वी भने देखाइरहेका छन्। र त्यसपछि उनको क्लबबाट जित्नुपर्ने ब्यालोन्डोरहरू जितिसकेका थिए, च्याम्पियन लिग जितिसकेका थिए र सबै कुरा जितिसकेका थिए। तर उनलाई खाँचो थियो त वर्ल्ड कपको, खाँचो थियो त नेसनल ट्रफीको। उसो त उनीले 2006मा भने नेसनलमा डेब्यू गरिसकेका थिए र एकदमै यङ एजमा नेसनलमा डेब्यू गरेर वर्ल्ड कप खेल्ने यङ्गेस्ट प्लेयर पनि बनेका थिए र त्यस समयमा अर्जेन्टिनाले वर्ल्ड कप भने जित्न सकेन। र त्यसपछि 2008मा आफ्नो देशलाई प्रतिनिधित्व गर्दै उनले चाहिँ पहिलोचोटि चाहिँ ओलम्पिक जितेका थिए र त्यो समयमा भने उनले गोल्ड मेडल जित्न सफल भएका थिए। त्यसपछि 2010मा आएर भने वर्ल्ड कप जित्न सकेन अर्जेन्टिनाले र त्यसपछि 2014 लियोनल मेस्सीको निकै नै दुःखदायक कहानी बन्छ, जुन 2014मा जुन एउटा लियोनल मेस्सीको हार्ट ब्रेकिङ कहानी बन्छ, जहाँ क्लबबाट धेरै कुराहरू एचिभ गरे पनि जुन उनको सपना, जुन वर्ल्ड कपको एउटा सपना थियो, जुन आँखा अगाडि नै बिलन हुन्छ र उनी इन्डिभिजुअल्ली गोल्डन बल जित्छन् र सबै कुरा आफ्नोबाट 100% दिन्छन्, तर फाइनलमा गएर जर्मनीसँग 1-0ले हार्दै वर्ल्ड कप ट्रफीलाई त्यहाँबाट बाई बाई गर्छ। र त्यसपछि उनले फुटबल करियरबाट सन्यास लिने जस्तो कुरा पनि हुन्छ र उनी त्यसपछि आफूलाई एकदमै काम कम्पोज बनाएर एकदमै आफूलाई पुनः फुटबलमा फर्काउँछन् र 2018मा आएर पुनः क्वार्टर फाइनलमा नै फ्रान्सले बाहिराइदिन्छ र त्यसपछि 2022मा आएर
Argentina, champions of the world!
Lionel मेस्सीको सपना फाइनल्ली कम्प्लिट हुन्छ वर्ल्ड कप जितेर र त्यसपछि back to back Copa America दुईचोटि जितिसकेका छन्। यसरी लियोनल मेस्सीको खेल जीवन त निकै नै अप्स डाउन भइरहेको छ र त्यसपछि उनको जुन पारिवारिक जीवनको कुरा गर्ने हो भने अहिले उनका सन्तान 3वटा रहेका छन् भने त्यसपछि लिएर उनले आफ्नो बाल्यकालमै रहेकी गर्लफ्रेन्ड एन्टोलासँग बिहे गरेर अहिले पनि उनी आफ्नो पारिवारिक जीवनमा पनि निकै नै खुसी रहेका छन्। जुन लियोनल मेस्सीको जुन रोगको जुन 11 वर्षको उमेरमा लागेका कुराले सबै कुरालाई फुल स्टप गरिसकेको थियो, जुन पारिवारिक आर्थिक अवस्थाले गर्दा उनी 5 वर्ष नै आफ्नो रुचिलाई त्याग्न सक्थे, त्यहाँ पनि त्यागेन। त्यसपछि उनलाई रोगले पनि रोकेन। त्यसपछि लिएर जुन 2014को हार्ट ब्रेकिङ जुन एउटा फेलियर जुन थियो, त्यसपछि सन्याससम्मको कुरा पुगिसकेको थियो र त्यसपछि 2022को वर्ल्ड कपमा फ्रान्स विरुद्ध जितेको त्यो वर्ल्ड कपले गर्दा लियोनल मेस्सीलाई ग्रेटेस्ट अफ अल टाइम बनाएको र लियोनल मेस्सीको आज चाहिँ one of the best special day birthday रहेको छ। त्यस कारणले गर्दा ह्याप्पी बर्थडे लिजेन्ड। र तपाईँलाई यो कहानी कस्तो लागेको छ कमेन्टमा गएर कमेन्ट गर्नु। Thank you.